हाम्रो रुपन्देहीको देबदह खेमा समूह सोजाली देवदाको चाहिँ संस्था घरमा हाम्रो चाहिँ बाबा टोलीले आमा टोलीलाई एउटा तिजको खुवाउने कार्यक्रम अनि आमा समूहले पहिला हामीलाई तिउरी लगाएर सम्मान गरेर खुवाउनु भएको थियो र अहिले त्यसको चाहिँ उपलक्ष्यमा अब फेरि हामी आमा बाबा पार्टीले यो तिजको कार्यक्रम चाहिँ खुवाउने जमर्को अलिकति ढिलो भयो। यसरी चाहिँ हामीले आजको यो कार्यक्रममा चाहिँ गरिरहेको छौँ। सबैजनालाई शुभकामना। यो हाम्रो खेमा संस्था भवन है। ल बाबा पार्टीको अनि कस्तो मिठो नमिठो, नमिठो भयो भने मिठो मानेर खाइदिनु होला। नुन लाछ कि लाछैन है, हाम्रो दिदीलाई सोध्नु पर्यो है। ल सबैजनालाई नमिठो भए पनि मिठो मानेर खाइदिनु होला। हाम्रो चाहिँ दिदी खाइलाग्दो दिदी हुनुहुन्छ, हाम्रो दिदी सासू खाना। ल सबैलाई हजुर के भन्नु? ए सन्चो सन्चो छैन कि? ल सबैजनालाई धेरै धेरै धन्यवाद। सरी। हाम्रो बाबा टोलीले चाहिँ अब डिस पुरा तयार गरेर अब हामीले चाहिँ पुरा चाहिँ सर्भिस दिइरहेको छौँ। आमा समूहले आनन्द लिएर चाहिँ बसेर चाहिँ खाने कार्यक्रम भइरहेको छ होइन। अनि मेरो प्यारी बहिनी के छ, नुन लाछ कि लाएन, मिठो भएको छ कि भएको छैन? हो ल आज चाहिँ हाम्रो देबदह हाम्रो प्रमुख सल्लाहकार भीम गुरुङ सर। ल ल हाम्रो प्रमुख सल्लाहकार उहाँले चाहिँ अब आमा समूहलाई चाहिँ खुवाउँदै रमाइलो गराउँदै नाच्दै गर्दै राख्नु भएको छ। ल अनि नुन लासै लाएन दिदी? हो, मिठो भएको छ कि भएको छैन? हाम्रो टिकटक स्टार बहिनी। ल ल हाम्रो माङ्गी आमा समूह अध्यक्ष कमला गुरुङ। ल सबैजनालाई
रोटी कति मिठो रहेछ।
धेरै नखाऊ फेरि झ्याप होला। ल हाम्रो चाहिँ भाउजू रेवती छ्यामा खाँदै हुनुहुन्छ। ल आमा समूहलाई हामीले सम्मानजनक चाहिँ दर खुवाएको अवस्था। अलिकति दर खुवाउने कार्यक्रम अलिक ढिलो भयो सबैको व्यस्तता कारणले।
ढिलै भए पनि के अगाडि कि पछाडि भनेर सबैको व्यस्ततालाई मध्यनजर राखेर गराउँदाखेरि अलिकति ढिलो भयो। र सबैजनालाई हामीले चाहिँ